अस्थिर मन चलेको, मन जति चलाउँछ शरीरमा अब सबैजनाको एउटा फोटो खिचौँ न त यहाँ, होइन? हो र? यहाँ बसेर हाम्रो अघि चार पाँचजनाको
बाटो खराबै छ।
यहाँ एकछिन।
यता वरबाट जाँदा सकिहालिन्छ।
धेरै भाइलाई राम्रो यो चाहिँ हाम्रो कोही गर्नुभएकोमा यो सबैलाई सबैको शुभ होस्। बोलाउन यहाँ फोटो ढोका अगाडि
भूपाल नै बेस।
मैले आएका छौँ।
लागि
ठिक चाहिँ आइरहेछ।
दारी भाइ केही नचलियोस्।
यहाँ अनेकौँ दिव्य गुरुहरू आएर, थाहै नपाएका गुरुहरू आएर यहाँ आएर ध्यान गराउने, बाटो देखाउनेहरू कुरा हुँदो रहेछ होइन। त्यो चाहिँ मैले अनुभव गरेँ, किन भन्दा आजसम्म नदेखेको लामा गुरु, भोटे गुरु होइन। हामी त बौद्ध बुद्ध जानु, बुद्धै जानुपर्छ।
परशुराम काफले, म योगमाया स्मृति प्रतिष्ठानको हजुर कोशी प्रदेशको स्टेट म्यानेजर। योगमायाको विषयमा कुरा गर्नुपर्दाखेरि योगमाया माता हजुर 1925 सालमा भोजपुर जिल्लाको षडानन्द नगरपालिका वार्ड नम्बर 1 को अहिले हाल नेपाली डाँडा सिमले भन्ने ठाउँमा जन्म लिन पुग्नुभयो। अक्षय तृतीयाको दिन वैशाखमा पर्छ, त्यतिखेर 9 गते परेको थियो हजुर, त्यो दिन चाहिँ अक्षय तृतीयाको दिन चाहिँ योगमायाको बर्थडे भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ हामीले योगमाया प्रतिष्ठानले चाहिँ अलिकति विशेष कार्यक्रम राखेर हामीले चाहिँ पूजापाठ हवन सहितको र कार्य समितिको स्पेसलिस्ट बैठक हामीले नियमित गर्ने गरेको छ।
1925।
अहिले चाहिँ वैशाख 7 गते पर्छ होइन हजुरको, त्यतिखेर चाहिँ वैशाख 9 गते, यो तिथि घटबड हुन्छ कि हजुर, त्यसले गर्दाखेरि हजुर त्यतिखेर चाहिँ वैशाख 9 गते परेको थियो हजुर, अक्षय तृतीयाको दिन उहाँको जन्म भएको। उहाँको 7 वर्षमा बालविवाह भएको, कलिलै उमेरमा 9 वर्षको उमेरमा उहाँ विधवा हुनुभयो। त्यसपछि उहाँलाई त्यहाँको जानिया त्यतिखेरको तत्कालीन राणा शासनकालको जानिया राणा शासनकालको अवस्थामा त्यहाँको समाज, त्यहाँको छरछिमेकले उहाँलाई चाहिँ यो विधवा कलिलै उमेरमा श्रीमान, ठिक त्यतिखेर बोलेको भाषा नै म बोलिदिउँ हजुरहरू आएको बेलामा हजुरहरूलाई सहज हुन्छ। यो पोइ त्यो कोही यो चाहिँ आइमिरो चाहिँ यसलाई यो चाहिँ गाउँ समाजबाट निकाला गरेर यसलाई लखेट्नुपर्छ, चार भन्ज्याङ घटाउनुपर्छ भन्ने किसिमको अभियोग लगाइयो। त्यो पीडा सहन नसकेर उहाँ चाहिँ बेलैमा उहाँ चाहिँ अब ध्यान तपस्याप्रति नै केन्द्रित हुने भनेर चाहिँ उहाँहरू लाग्नुभयो। यो षडानन्द 1 मध्यवेशी, जहाँ अहिले त्यहाँ चाहिँ योगमाया शक्तिपीठ भन्ने एउटा संस्था छ, त्यहाँ एउटा ठुलो पिपलको रुख छ। त्यो पिपलको रुखमा आएर ध्यान तपस्यामा तल्लीन हुनुभयो त्यतिखेरको समयमा। अनि त्यतिखेरदेखि नै उहाँले 40 बुँदे माग राखेर योगमाया माता हजुरले त्यतिखेरको तत्कालीन सरकार जुद्ध शमशेर राणा प्रधानमन्त्री, त्यतिखेरको श्री 3 प्रधानमन्त्री, उहाँलाई 40 बुँदे माग पत्र पठाउँदाखेरि, पटक पटक बिन्ती पत्र पठाउँदाखेरि त्यतिखेरको जाने सरकारले उहाँको माग पुरा गर्न सकेन, गरेन भनौँ। ए यो कहाँ कि आइमे, यो के काम नलाग्ने, यो भोजपुरको कुन दुर्गम क्षेत्रकी आइमे, यो यस्तो यस्तो पागलनीको के कुरा सुन्ने भन्ने किसिमको यस्तो खालको आक्षेप लगाइयो त्यतिखेरको तत्कालीन सरकार जाने सरकारबाट। त्यसपछि उहाँले राति त्यही भूगोलबाट मध्यवेशीको पिपलको रुखमा ध्यान गरिरहेको बेलामा उहाँले कहीँबाट पनि शक्ति मिलेन, कहीँबाट पनि ज्ञान प्राप्त भएन भन्ने किसिमको चाहिँ उहाँलाई राति सन्देश भएछ र नजिकै पारिपट्टि तत्कालीन कुलुङ गाउँ पञ्चायत, अहिलेको हाल सालपछिको वडा नम्बर 1 घोमिनीको टापु सुरक्षित ठाउँ उहाँले भूगोल रोज्नु भएछ र यो ठुलो गुफा भन्छ, यो गुफामा आएर उहाँले 9 महिना तपस्या गर्नुभयो। 9 महिना तपस्या गरेर सिद्धि प्राप्त, बुद्धत्व प्राप्त गरेको भूगोल नेपालमा एकमात्र योगमायाले यही भूगोल मात्रै हो हजुरको। अब तपस्या गरेर सिद्धि प्राप्त त गर्नुभयो, उहाँलाई राति सपनामा बाणी भएछ, भनौँ न राति ध्यान गरिरहेको बेलामा उहाँलाई बाणी भएछ। बाहिर चाहिँ सबै अब शिष्यहरू त्यतिखेर हजारौँ शिष्यहरू, चेलाहरू, भक्तजनहरू साइडमा हुनुहुन्थ्यो। त्यतिखेर त झार जङ्गल, ठुलो घना जङ्गल थियो, बाघ भालु मृग यो ठाउँमा धेरै प्रशस्त थिए।
होइन। यहाँ हाम्रो भौतिक संरचना खडा हुनुभन्दा अगाडिसम्म यहाँ हामीले लाइभ बाघ पनि देखेकै हो होइन, दिउँसै आउने त्यस्तो खालको घनघोर जङ्गल थियो। त्यस्तो बेलामा उहाँलाई राति बाढीमा चाहिँ उहाँले भन्नुभएछ, अब एकचोटि अन्तिम पटक धर्मराज्य स्थापना गर्नु छ यो पापी संसारमा, नेपाल मात्र नभएर अन्य देशहरूमा शुद्ध बढी मात्रामा पाप भयो होइन। यहाँ धर्म कुनै पनि देशले आफ्नो किसिमको धर्म रक्षा गर्न सकेको छैन। एकचोटि अन्तिम मागपत्र बिन्तीपत्रमा मेरै हातले बुझाउन जान्छु भनेर उहाँ चाहिँ यही ठाउँबाट अन्य केही शिष्यहरूको साथ सहयोगमा महिना दिन लगाएर यहाँबाट काठमाडौँ हिँडेर जानुभयो। पशुपतिनाथ, अहिलेको हाल पशुपतिनाथ मन्दिरको पश्चिमपट्टिको रातो वज्रघर भन्ने छ। यताबाट चाहिँ पशुपतिनाथ छिर्दाखेरि पश्चिम ढोकाबाट पश्चिमतिरबाट पशुपतिनाथ मन्दिरतर्फ जाँदाखेरि त्यो दायाँ भागमा पर्छ, रातो वज्रघर भन्ने छ, रातो भवन छ, अहिले पनि छ, जीर्ण अवस्थामै छ त्यो भवन। त्यहाँनिर चाहिँ श्रीतिन जुद्ध शमशेर राणा प्रधानमन्त्रीसँग संजोगवश भेट भएछ। उहाँ मागपत्र लिएर जानुभएको यही गुफाबाट होइन। अनि जाँदाखेरि चाहिँ त्यहीँ श्रीतिन जुद्ध शमशेरसँग राणा प्रधानमन्त्रीसँग भेट हुँदाखेरि, सरकार म यो अन्तिम पटक आएको, यो मेरो मागपत्र पुरा गरिदिनुपर्छ, नभएदेखि आजका मितिले एक वर्षभित्रमा तपाईँको नै यो राज्यमा हुने छैन, भनौँ न तपाईँको शरीरै हुने छैन भन्ने किसिमको कुरा गर्दा, ए यस्ता यो बेसी आयो, यो कहाँबाट आएको, यस्ता यसो के को माग पुरा गर भनेर त्यहाँ त्यतिखेरका सेना लगाएर सुरक्षाकर्मी लगाएर उहाँको मागपत्र पनि खोसियो। अनि उहाँलाई त्यतिखेरै नक्कु जेल, काठमाडौँको नक्कु जेल ललितपुरमा छ, नक्कु जेलमा उहाँलाई हालियो। अनि केही समय पश्चात, एक दुई महिना पश्चात उहाँलाई चाहिँ जेलबाट निकालियो। यो उपाध्याय ब्राह्मणकी छोरी होइन, यसलाई चाहिँ अब जेलभित्रै उ गर्न मिलेन, कुटपिट गर्न पनि मिल्दैन भन्ने किसिमको, यातना दिन पनि मिल्दैन भन्ने किसिमको चाहिँ त्यतिखेरको तत्कालीन सरकारका सहयोगीहरूबाट सल्लाह भएपछि उहाँलाई त्यो जेलबाट निकालियो। त्यसपछि उहाँ हिँड्दै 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 भारत लाग्नुभयो, प्रस्थान गर्नुभयो उता उतै। अनि भारतमा केही समय ज्ञान प्राप्त गरिसकेपछि उहाँ चाहिँ फेरि यही ठाउँमा आएर तपस्यारत, यही गुफामा तपस्यारत र सङ्गीत, भक्ति सङ्गीत पारी मध्येदेखि त्यो ठुलो पिपलको रुखमुनि आएर गर्दै जाँदाखेरि उहाँलाई राति सपनामा चाहिँ एउटा केही आदेश ज्ञान भएछ। अनि त्यसपछि फेरि यही गुफामा फर्केर आउनुभयो। 10-15 दिनपछि आएर ध्यान गर्दै जाँदाखेरि यहाँ चाहिँ हजुरको त्यो उता पछाडि हजुरहरूको ब्याक साइडमा फर्केर हेर्छ होला, त्यहाँ एउटा पाइला जस्तो देखिन्छ त्यो शिलामाथि हजुर, त्यसमा चाहिँ जल देख्नु भएछ। सारा यो पृथ्वीमा जल देख्नु भएछ। उहाँले ध्यानमा बसिरहेको बेलामा जल देख्नु भएछ। त्यो जलबाट चाहिँ रिफ्लेक्सन भन्ने किसिमको त्यो त जलमा देख्नु भएछ उहाँले। माथि आकाश पनि देखिने, तल धरती पनि देखिने, धरतीभन्दा मुनिको पाताल पनि देखिने र यो पृथ्वीमा भएका सारा प्राणीहरू पनि देखिने त्यो शिलामा चाहिँ जल देख्नु भएछ उहाँ ध्यानमा बस्दै जाँदाखेरि। त्यसपछि उहाँले के हो त यो भनेर चाहिँ उहाँले धेरै अध्ययन गर्नुभएछ, ध्यानबाटै अध्ययन गर्नुभएछ, योगबाटै अध्ययन गर्दै जाँदाखेरि चाहिँ अब तेरो ठाउँ छैन, सत्यको यहाँ हार हुन्छ, तैँले यो पृथ्वीमा रहनुभन्दा बरु बेलैमा जानै ठिक हुन्छ भन्ने किसिमको चाहिँ उहाँलाई चाहिँ ध्यानबाट चाहिँ आदेश भएछ। र उहाँले के गर्ने त मैले भनेर उहाँले यो ध्यानबाटै उहाँले सोध्नुभयो, जसले आदेश दिएको थियो उहाँलाई होइन। सोद्धाखेरि अग्निदाह गरेर जानु बेटर हुन्छ भन्ने किसिमको चाहिँ सल्लाह भएछ। र बाणीमा उहाँले यहीँ बसेर वरिपरि बसेका शिष्यहरूलाई अब मलाई यस्तो आदेश भएको छ, जसलाई इच्छा छ म कर लाउँदिनँ, जसलाई चाहना छ मेरो साथमा जाने, बरु 2-4 दिन अगाडिदेखि सुकेका दाउरा वरिपरि जङ्गलबाट समेटेर यो त्रिवेणी घाट अहिले मैले सरहरूलाई केही सरहरूलाई लिएर गएँ, त्यसको ठ्याक्कै पारिपट्टि सानो एउटा बगर छ होइन, त्यसलाई भन्छ उफ्रेनी टार, पौराणिक नाम। त्यो उफ्रेनी टारमा दाउरा हजारौँ भारी जम्मा गर्नु। र 1995 सालको कुरो, वैशाख त्यस्तै जेठको समय थियो, त्यतिखेर चाहिँ सबैजना मेरा साथमा गएर त्यो दाउरामाथि अग्निदाह गर्ने, अग्नि जलाएर भन्ने किसिमको चाहिँ तयारी गरेर चाहिँ योगमाया माता हजुर यही ठाउँबाट चाहिँ यहाँ जाँदाखेरि त्यतिखेरका तत्कालीन जानिया सरकारका मिलिसियन भन्दो रहेछ त्यतिखेर, अहिले चाहिँ नेपाल आर्मी भन्छ, ले उहाँलाई चाहिँ भोजपुर र धनकुटाबाट चाहिँ आदेश भएर आएर चाहिँ धरपकड गरेर समातेर त्यतिखेरको अब फलामको सिक्री भन्ने चलन थिएन, अब त्यतिखेर जे जस्तो भेट्थे दाम्ला साम्ला यस्तो के के भेट्थे, नाइलनको रसीहरू पनि थिएन, समातेर बाँधेर लगेर योगमाया माता हजुरलाई भोजपुर जेलै हाल्यो, अन्य शिष्यहरूलाई धनकुटा जेल चलान गरियो। त्यसको केही समय पश्चात जेलबाट छुटेर फेरि योगमाया माता हजुर त्यो पारिपट्टिको सत्सङ्ग स्थल आउनुभयो, त्यहाँ भक्ति सङ्गीत गर्दै बस्नुभयो र योग र ध्यान गर्न यही तपस्या गुफामा आउनुभयो। आउँदाखेरि उहाँलाई राति मध्यरातमा उहाँलाई आदेश भएछ। त्यतिखेर 1988 साल 98 साल भइसकेको थियो। असार 22 गते हरिशयनी एकादशीको दिन बिहान 4 बजे जल समाधि लिएर जानु राम्रो अन्तिम विकल्प, त्यहाँभन्दा अर्को विकल्प छैन भन्ने किसिमको चाहिँ उहाँलाई ध्यानमा आदेश भइसकेपछि उहाँलाई जे आदेश भएको हो त्यही आदेश चाहिँ यहाँ साइडमा बस्ने शिष्यहरूलाई सुनाइदिनु भयो। बाणीबाट, धारावाहिक बाणीबाट सुनाइदिइसकेपछि होइन जान त जाने, अब हजारौँ छन् शिष्यहरू होइन, अब केही शिष्य आँट भएका पनि थिए, केही शिष्य अब आँट नभएका पनि थिए। त्यो शिष्यहरूभित्र केही पुरुषहरू पनि थिए, केही महिलाहरू पनि थिए। अब को को गए त्यतिखेर वास्तविक अहिलेसम्म राइटरहरूले चाहिँ रिसर्च गरेर यतिजना पुरुष थिए, यतिजना महिला थिए भनेर चाहिँ सत्य तथ्य प्रमाण चाहिँ रिसर्च चाहिँ गर्दै हुनुहुन्छ केही राइटरहरूले, जस्तो डाक्टर गोविन्द मानसिंह कार्की होइन, अहिले पनि त्रिचन्द्र कलेजको प्राध्यापक हुनुहुन्छ काठमाडौँ घण्टाघरको होइन, उहाँ भोजपुर पोखरेको हुनुहुन्छ। र उत्तम प्रसाद पन्त राइटरले रिसर्च गरि नै रहनु भएको छ। बारबारा नेम्री अमेरिकी राइटरले आएर यही ठाउँमा 7 दिन बसेर रिसर्च गरेर हेर्नुभयो। त्यही चाहिँ कुरा यतिजना पुरुष थिए, यतिजना महिला थिए र कस्तो आकृति र स्वरूपका थिए त भनेर उहाँले पनि रिसर्च चाहिँ गरिरहनु भएको छ होइन। अनि त्यसपछि 1998 असारको 22 गते हरिशयनी एकादशीको तिथिमा बिहान 4 बजे 67जना अनुयायी भक्त, त्यो भित्रमा केही पुरुष केही महिला र एकजना योगमाया माता हजुर गरेर जम्मा 68जना योगमाया माता सहितका अनुयायीहरूले जल समाधि लिएको। त्यहाँ पारिपट्टि अहिलेको हाल सडा नम्बर 1 नेपाली डाँडा मध्यबेसीको, जहाँ चाहिँ 2050मा कोटी होम लागेको थियो एक महिना। त्यही भूगोलमा एउटा सानो शिला छ, ढुङ्गा छ त्यो अरुण नदीको किनारमा, त्यही ढुङ्गामा जम्प गरेर जल समाधि लिनुभएको भन्ने चाहिँ प्रमाण छ। तर त्यो शिला अहिले वास्तविक शिला चाहिँ देखिँदैन, धेरै पुरिएको छ होइन हजुर। थोरै माथिको टप मात्रै हेड मात्रै थोरै देखिन्छ हजुरको। र 1988 हजुरको असार 22 गते हरिशयनी एकादशीको दिन चाहिँ जल समाधि लिएर जानुभएको सम्म चाहिँ 1998मा।
98।
अब यो ठाउँमा चाहिँ यो ठुलो गुफा भनेर उहाँले नै नाम राख्नुभएको। 9 महिना निराहार एक थोपा जल मात्रै लिएर तपस्या गरेर सिद्धि बुद्धत्व प्राप्त गरेको भूमि भोजपुर जिल्लाको साल्पासिलुचोक अहिलेको हाल गाउँपालिका वडा नम्बर 1 को यो गौरिनी गौरापुर हो पौराणिक नाम योगमाया माता हजुरले सर्वार्थ योगवाणीमा भन्नुभएको छ। यही भूगोलमा बसेर उहाँले ज्ञान प्राप्त गरेको, सिद्धि प्राप्त गरेको भूगोल चाहिँ यही हो नेपालमा हजुरको। अब योगमाया माता हजुरले यहाँ समाधि लिन जानुभन्दा 2 दिन अगाडि यहाँ शेषनाग, सेतो खालको नाग एउटा आएर चाहिँ अगाडि योगमाया माता हजुर ध्यानमा बसिरहनु भएको थियो। हजुरको ठ्याक्कै पछाडिपट्टि हुनुहुन्थ्यो योगमाया माता हजुर होइन, पूर्व फर्केर ध्यान गरिरहनु भएको थियो। कहाँबाट अब एकाध जति लामो अन्दाजी शेषनाग आएर चाहिँ त्यहाँ चाहिँ दर्शन दिएछ। दर्शन दिइसकेपछि योगमाया माता हजुर अरू शिष्यहरू त डराए टोक्छ भनेर योगमाया माता हजुरले चाहिँ सर्लक्क हत्केलामा राखेर उहाँले अब साथमा यसो शिष्यहरूले त्यो बेलामा ल्याइदिएको प्योर गाईको कालो गाईको दुध कचौरामा राखिदिनु भएछ। टक्क त्यो दुध खाएर त्यहीँ अलप भएको, यहाँ बस्नुभन्दा जानै ठिक छ भन्ने किसिमको चाहिँ राति बाणीमा सन्देश भएपछि भोलिपल्ट बिहान चाहिँ हरिशयनी एकादशीको दिन असार 22 गते मिति पनि तोकिदिनु भएको थियो अघिल्लो दिनै शिष्यहरूलाई। र उहाँ चाहिँ असार 22 गते हरिशयनी एकादशीको दिन बिहान 4 बजे यो गाउँको वारिपारि कोही मान्छे घरबाट उठेका थिएनन्, सर्लक्कै उहाँहरू 67जना अनुयायी, एकजना यो योगमाया माता हजुर गरेर जम्मा 68जनाले जल समाधि लिनुभएको है। अब योगमाया स्मृति प्रतिष्ठान भोजपुर नेपालले चाहिँ यहाँ अहिले 3टा योजना छ। अहिले भर्खर विधान संशोधन भएर तयार भएर भर्खरै आइपुगेको छ। हजुर, हाम्रो कार्य समितिको 300-400 जना कार्य समितिको मेम्बर, अब साधारण सदस्यलेखा व्यक्तित्वहरू सबैलाई निमन्त्रणा गरेर हामीले जेठ 15 गते मिति तय गरेको छ। यही पछि आउने जेठ 15 गते होइन, भोजपुर जिल्लाको सिडिओ साहबलाई पनि हामीले निमन्त्रणा गरेको छ, सङ्खुवासभाको सिडिओ साहबहरूलाई पनि गरेको छ। सबैलाई बोलाएर स्थानीय सरकार प्रमुखहरूलाई सबैलाई बोलाएर हामीले साधारण सभा, विशेष साधारण सभा हामी गर्दैछौँ। यो साधारण सभाबाट नयाँ कार्य समिति गठन हुँदैछ। यो कार्य समितिको पदावधि पनि सकिएको छ र त्यो समिति र यो मोहन कुमार बस्नेत योगमाया स्मृति प्रतिष्ठानका हालसम्म अहिले भइरहेका अध्यक्ष मोहन कुमार बस्नेतले चाहिँ एउटा डिपिआर तयार गरेर चाहिँ क्याबिनेटमा पेस गर्नुभएको थियो। अहिले नयाँ सरकार गभर्मेन्ट परिवर्तन तत्कालै भइगयो, इलेक्सन भएर होइन, त्यो मन्त्रालयमै छ। हजुरको पहिलो स्टेप भक्तजन आउँदा अथवा कुनै पनि व्यक्ति व्यक्तित्व आउँदाखेरि रिसर्च गर्ने ठाउँ पहिलो स्टेप योगमाया स्मृति प्रतिष्ठान, यही भूगोल। दोस्रो भूगोल हजुरको यहाँ माथि यहाँबाट लगभग लगभग 3 कोस टाढा हाइटमा पर्छ, अहिलेको वडा नम्बर 2 मा पर्छ सालको सिरिसोको गोरुकाटे भन्छ पुरानो नाम, तर अहिले चाहिँ हामीले चाहिँ गुराँसे डाँडा त्यहाँ धेरै गुराँसहरू फुल्ने भएको हुनाले गर्दा गुराँसे डाँडा त्यहाँ भ्यू टावर बनाएको छ नेपाल गभर्मेन्टले 12 करोड रुपियाँ लगानी गरेर। त्यो भ्यू टावरलाई दोस्रो पोइन्ट र तेस्रो पोइन्ट हामीले साल्पा धाम, साल्पा पोखरी होइन, पर्यटकीय क्षेत्र नेपालको टप भनेर साल्पा पोखरी तेस्रो स्टेप र चौथो स्टेपमा षडानन्द, बालागुरु षडानन्दको पिङ्ला र पाँचौँ स्टेपमा हजुरको मनोकामना, सङ्खुवासभाको मनोकामना आश्रमलाई पाँचौँ स्टेप बनाएर हामीले केबुल कार स्थापना के अरे सञ्चालन गर्ने भनेर हामीले चाहिँ डिपिआर तयार गरेर प्रस्ताव पेस गरेको क्याबिनेटबाट पास भइसकेको छ सङ्घीय सरकारबाट होइन। त्यसको सम्पूर्ण लागत खर्च, सम्पूर्ण मेटेरियल्स, सम्पूर्ण प्राविधिक इन्जिनियर, सम्पूर्ण इन्डियन एम्बेसीले गर्छु भनेर चाहिँ एक्सेप्ट गरेर साइन गरेको छ। यो सम्पूर्ण गर्ने योगमाया स्मृति प्रतिष्ठानका अहिलेका मोहन कुमार बस्नेतकै then. योगमाया स्मृति प्रतिष्ठान दर्ता भइसकेपछि 71 सालमा मोहन कुमार बस्नेत अध्यक्ष, अहिलेको हाल वर्तमान पनि अध्यक्ष उहाँ नै रहनु भएको छ। यहाँको स्थानीयहरूको विशेष जोड र माग के छ भने हजुरको जिउँदो शरीर रहन्जेल हजुरले यो योगमायाले तपस्या गरेर सिद्धि प्राप्त, बुद्धत्व प्राप्त गरेको भूमि हजुरले छोड्न मिल्दैन। हजुरको शरीर जिउँदो रहन्जेल हजुरले योगमाया स्मृति प्रतिष्ठानको अध्यक्ष भएर बसेर काम गर्नुपर्ने हुन्छ भन्ने यहाँको स्थानीय भक्तजनहरूको धेरैको माग भएको हुँदा हालसम्म उहाँ नै योगमाया स्मृति प्रतिष्ठानको अध्यक्ष मोहन कुमार बस्नेत रहनुभएको छ। उहाँले 71-72मा योगमाया स्मृति प्रतिष्ठान दर्ता गर्ने बित्तिकै पहिलो काम योगमाया स्मृति प्रतिष्ठानले 10 रुपियाँ र 20 रुपियाँको योगमायाको लोगो राखेर हुलाक टिकट तार लगाउन सफल भयो क्याबिनेटबाटै, सङ्घीय सरकारबाट पास गरेर। अनि दोस्रोमा अब नियमित अब यहाँ त भौतिक पूर्वाधारहरू धेरै तयार गर्नु छ भनेर चाहिँ उहाँहरूले पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, अर्थ मन्त्रालय, सामाजिक विकास मन्त्रालय र जिल्ला पूर्वाधार कार्यालय, त्यतिखेर जिल्ला पूर्वाधार कार्यालय भइसकेको थियो, जिल्ला विकास समिति हटेर सँग समन्वय गरेर प्रत्येक वर्ष बजेट यहाँ चाहिँ भौतिक निर्माणको काम द्रुत गतिमा अघि बढ्दै गयो। यसको श्रेय पनि मोहन कुमार बस्नेतकै जान्छ। उहाँको ब्याकग्राउन्ड थोरै म एक मिनट हजुरहरूलाई ध्यान आकर्षण गराएँ। उहाँ चाहिँ 30 वर्ष नेपाल सरकारमा उच्च पदमा उपसचिव, परराष्ट्र मन्त्रालयको उपसचिव पदमा 30 वर्ष कार्यरत रहेर रिटायर हुनुभएको व्यक्ति हो। त्यसपछि उहाँले यो धार्मिक क्षेत्रलाई के एउटा आफू जन्मेको पैतृक थलो एउटा केही गरिदिउँ, धार्मिक विकास गरिदिउँ आफ्नो अब रिटायर लाइफमा भनेर उहाँले काम सुरु गर्नुभएको हो। 10 वर्ष अमेरिकी एम्बेसीको काउन्सिलर अधिकृत अमेरिकामा, 6 वर्ष बेलायत एम्बेसी, ब्रिटिस एम्बेसी बेलायतमा काउन्सिलर अधिकृत, 10 वर्षदेखि 11 वर्ष होला करिब लगभग इन्डियन एम्बेसी न्यु दिल्लीको काउन्सिलर अधिकृत, बाँकी चाहिँ परराष्ट्र मन्त्रालयको उपसचिव भएर रिटायर हुनुभएको हो मोहन कुमार बस्नेत। उहाँले नै आजसम्म योगमाया स्मृति प्रतिष्ठान हाँकिरहनु भएको छ। यो कार्य समितिमा योगमाया स्मृति प्रतिष्ठान भोजपुर नेपालको कार्य समितिमा जम्मा 24 जना कार्य समिति रहेको छ यो प्रतिष्ठानभित्र अहिले पनि। बाँकी योगमाया स्मृति प्रतिष्ठानले लगभग 7 देखि 8 करोड रुपियाँ भित्र्याउन सफल भयो योगमाया स्मृति प्रतिष्ठानको नाममा सङ्घीय सरकार प्रदेश सरकार, कोशी प्रदेश र जिल्ला पूर्वाधार कार्यालय र स्थानीय निकाय भनेर सालपा सिलुटो गाउँपालिका अन्तर्गत पर्छ यो वडा नम्बर 1 मा। स्थानीय सरकारबाट सबैतिरबाट समेटेर 7 देखि 8 करोड रुपियाँ बजेट लिएर आएर चाहिँ यो सम्पूर्ण भौतिक संरचना तयार गर्दै अघि बढिरहेको छ। यहाँको आवश्यकता अनुसार अघिल्लो आर्थिक वर्ष 1 करोड रुपियाँ सामाजिक विकास मन्त्रालय काठमाडौँबाट बजेट आएको थियो। त्यसलाई चाहिँ कार्यान्वयन गर्ने जिम्मा सहरी विकास धनकुटालाई जिम्मा दियो। उसैले इस्टिमेट बनाएर उसैको ड्रोइङ डिजाइन अनुसार त्यो 1 करोड रुपियाँको भौतिक संरचना तयार भएको छ। त्यसको लागि अब 2.5 करोड रुपियाँ पैसा थप आवश्यक बजेट किराँतेश्वर मन्दिर निर्माण गरेर सम्पन्न गरेर पूजा सञ्चालन गर्नको लागि अब 2.5 करोड रुपियाँ जति माग गरेको छ। हामीले त्यो अनुसारको डकुमेन्टहरू पनि पेस गरिसकेको छ सङ्घीय सरकारलाई।
यो चाहिँ हाम्रो गुरु पहिलेकै हजुर, यो चाहिँ के यहाँ कुन चाहिँ थाहा भएन हामीलाई। ए थाहा भएन। यो धुनी लाउने
यी संसारका यस्ता चिज जति पनि धरतीमा छ नि सबै टोटल है, यस्ता खालका होइन, सबै छन्। ढुङ्गो जति सबै चिजहरू।
त्रिवेणी घाटमा त्यो ल्याउने चाहिँ 700 मिटर चाहिँ शवयात्रा मार्ग निर्माण गर्यो।
यता चाहिँ राम्रो आउँछ कि जस्तो लागेको मलाई।
लु लु पोज हान्न थाल्नु।
शुभ यात्रा।
त्यो भाइलाई एउटा
लक छ यसमा बुढामा।
एकचोटि हात दाहिने मात्रै उठाउनु। भिडियो
हिमाल सरसँग एक मिनट। धारा हुँदै बरको रुख जाने यहाँ नजिकै छ अरे कता।
नमस्कार है हजुर, नमस्कार। फोटो खिचिहाल्नुपर्छ।
ल, हाम्रो विश्वविद्यालयको टोली चाहिँ यति बेला विदुषी योगमायाको जन्मस्थान जन्मघर आइपुगेको छ। त्यहाँको
नेउपाने गाउँ
गाउँलेहरूसँग भेटघाट भर्खर भएको छ।
यो मतान त होइन होला नि त।
कस्तो राम्रो, कति राम्रो। एक हो हजुर, यो सबै कुरो एक नम्बर वार्ड। अनि उहाँ पनि एक, अब यो वार्ड पनि एक,
पनि एक। प्रेम सरको चिचिला एक हो।
चिचिला 4।
यहाँ योगमा जन्मस्थल।
फुकाल्नै
भनेर नि
जानु फ्याट फ्याटी जानु न, फ्याट फ्याटी
जानु जानु
जानु न, फ्याट फ्याटी जानु।
भिडियो बनाउँछु नि म त।
होइन, तपाईँ जानु न, तपाईँ खै कुरा बुझेको
रोक्नु भएको थियो नि, हामीले रोक्नु के गर्नु?
के गर्नुहुन्छ भेटेपछि?
उसका बाबुलाई नै पढाएको मैले त।
दर्जाले भेटेपछि के गर्नुहुन्छ?
जन्मभूमिलाई यसो यहाँ हामीले पाउ स्पर्श गर्दैछौँ अहिले।
यो पनि बढी रहेछ हौ बाबु।
अर्को हाँगा पनि किरण सर, त्यो पुटमिराको पनि यतापट्टि हेर्नु त, त्यो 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 यता।
त्यसलाई कटक्क बनाउँदा पनि
त्यसलाई कटक्कै बनाऊ।
महेन्द्र काफ्लेलाई गएर बस्नु त त्यहाँ।
योगमाया
गएर बस्नु त भाइ आउनु न।
अहिले आएका छौँ र यहाँ
बस्नु त हो त्यहाँ।
बसौँ कि
त्यहाँ हो, त्यहाँ टुक्रुक्क बस्यो भने राम्रो हुन्छ।
बस्यो भने राम्रो हुन्छ। प्रेम पनि जानु त।
तुलसा देवी नेउपाने।
नेउपाने?
हजुर।
यी योगमाया भनेको चाहिँ को हुन् त?
योगमाया भनेको अब ए पुष्पलालकै दिदी हो कि बहिनी हुन्?
हाम्रा जे भए नि हजुरबाकी दिदी बहिनी।
हजुरबाकी दिदी बहिनी। बहिनी चाहिँ हो नि।
बहिनी हुनुभयो।
बहिनी।
देख्नुभयो?
कता देख्नु? देख्नु भयो।
देखिने देख्यौँ हामीले।
अलिक कान सुन्नुहुन्न?
हामीले देख्यौँ।
त्यो भन्दा नि हामी पढ्ने विद्यार्थी हो, खाँदबारीमा।
हाम्रै सङ्खुवासभामा त्यो गेट योगमाया जन्मस्थल जाने भनेरै बनाएको हो। अलिकति त्यो गडबड हो बनाउँदाखेरि थोरै।
यसो भयो। अब यहाँहरूको आशा राम्रो हो, ठिकै हो होइन। अब कमसेकम सुरुवात त भयो नि त, सुरुवात नै ठुलो कुरो हो नि। किनकि धेरै वर्ष लाग्छ हामी
लाग्छ नि त्यो त तपाईँलाई अहिले
जस्तै हामी पनि यत्रो पहिले त थियौँ होइन, अब गयो भयो।
तर अब पहल कदमी गर्ने मान्छे चाहिँ अलिक भएन। पहल कदमी गर्ने मान्छे
कसको पालामा,
कसका पालामा बनिन्छ।
होइन, उहाँले अब यो कर्म चाहिँ म यस्तो हुन्छ भनेर गरेको नि होइन, उहाँले आफ्नो निस्वार्थ भावनाले गर्नुभएको होइन, त्यसले गर्दा आउनुहुन्छ।
अब अलिअलि मझेमेसी गौँडेनीमा चाहिँ हुँदैछ होइन, त्यसको सिलसिलामा यहाँ पनि हुनुपर्ने हो।
अब दिन पुग्दै आएको मान्छेको आज हो कि भोलि
त्यो त छँदै छ नि सबैको।
मेरो गणेश नेउपाने।
हजुर।
रमेश नेउपाने, मणिखेती किसानै हो।
उहाँले उतै चाहिँ नि के अरे बिहे गर्नुभएछ डोटेल बाहुनसँग।
भेट्नु भएन उहाँको श्रीमानलाई?
उहाँ श्रीमानलाई भेट्नु भएन। अनि उहाँ गएपछि पनि, उहाँ गएर पनि एउटा बच्चा बच्ची भएछ, छोरी।
उहाँको दुईटा बिहे हो नि त, तिनवटा
एउटा मात्रै हो।
बिहे
बिहे दुईटा भएको होइन?
बिहे त यो दुईटा मात्रै हो, तिनवटा चाहिँ त्यो कसरी
तिनवटा होइन, दुईटा लेखा तिनवटा लेखा होला।
पहिलो बिहा चाहिँ अब हामीले पढे अनुसार 7 वर्षमा कणेलसँग
होइन, त्यो कणेलसँग चाहिँ भनेको कस्तो अर्थ भने ती यहाँबाट जाँदाखेरि कसको साथ लागेर जाने त?
हजुर।
अनि साथ लागेर जाँदाखेरि त ती अब बनारस जानको लागि त साथ लाग्नु पर्यो, अनि ती कणेलसँग साथ लागेर गर्छ, अनि त्यही कणेलसँग गरी है भन्ने त्यो आरोप मात्रै हो, उनले स्वीकारेकी छैन नि त। त्यो स्वीकारेको भए चाहिँ हो रहेछ भन्नु पर्थ्यो। अनि उहाँ डोटेल बाहुनसँग गरेछिन्। अनि गरेपछि एउटा बच्चा बच्ची भइसकेपछि अब बुढाबुढी एउटा पुराण सुन्न गएछन् क्या, सप्ताह पुराण। सप्ताह पुराण सुनाउन जाँदाखेरि चाहिँ सप्ताह पुराण जुन भन्दै गर्दाखेरि कुन हद्यमा चाहिँ अर्काको के अरे श्रीमान भनौँ, आफ्नो श्रीमान मरेपछि वा अर्काको श्रीमानसँग जानु चाहिँ त्यो श्रीमानलाई चाहिँ उसमा के अरे नर्कमा भस्याउनु के भन्ने शब्दावली आएछ त्यहाँ पुराणमा। अनि आएपछि ऊ फुत्तै पुराणबाट उठेर हिँडेछ, श्रीमान श्रीमती सँगै बसे नबोलिकन उठेर हिँडे। अनि उठेर हिँडेर जब के अरे उसमा घरमा आइसकेपछि ल म आजदेखि तिमीलाई छोडेँ, म जान्छु भएन। अनि जबरजस्ती जस्तो ऊ यता आइछिन्। अनि यता आएपछि यहाँ पनि अब बाहुन परिवेशको मान्छे, अनि होइन होइन मरेको होइन, छोडेर आएको। अनि स्वीकार भएन। अनि स्वीकार नभएपछि अब के गर्ने त, घर यही हो। अब दाजुभाइहरूले पनि त्यति स्वीकारेको देखिएन। नदेखेपछि अनि ऊ मझेबासी गएछ। अनि मझेबासी गएपछि पनि त्यहाँ गएर बस्न थालेपछि उनले भोजन भन्न थाले, एक मान्छेहरू धेरै चाहिँ कबज गर्न थाल्ने मान्छे आउन थाले। अनि आउन थालेपछि उनलाई के आरोप लागेछन् भने तपाईँको चाहिँ नि के अरे सबका श्रीमानहरू चाहिँ नि अल्मल्याइदिई अथवा अर्को संज्ञा हिसाबले यो चाहिँ रड्डी आए मान्छे हुन्, अब यस्तो यस्तो भयो र यसरी हाम्रा मान्छे अल्मल्याइदिन् भनेर त्यहाँ बोलाइएछ। के अरे बोलाएपछि अब अत्याचार हुन थाल्यो, मान्छे जो जान्छ उहीँ भजनबाट फर्किँदैन। अनि नभएर फर्केपछि अनि उनले गुप्तवास बसेछिन्। त्यहाँ गौडेनी गुप्तवास पनि छ अहिले ढुङ्गाभित्र। अनि त्यो
उहाँले हेर्नु भएको छैन होला त्यो गुफा, हेरेको छैन।
गुप्तवास बसिसकेपछि अब गुप्तवास बसेपछि हराइन् भन्ने व्यापक भयो।
गुफा हेर्नु त हेर्नुपर्छ गुफा।
अनि 1-2 महिना बसेपछि
तपाईँले यत्रो घुम्नुभयो
त्यहाँ
अनि
कि
मजुवामै
उनले चाहिँ नि
मध्यमेसीमा त्यो गौडेनीमा खोल्चो तरेपछि त्यो गुफा तपाईँलाई उनले
हामी अहिले जान्छौँ, अहिले जान्छौँ।
अनि त्यति गरिसकेपछि
लिपेको पोतेको त्यो सबै
अहिले जाने हो।
अनि उनले के चाहिँ नि उ गरेछिन् भने मान्छेलाई जनविश्वास पनि गराउनु पर्ने, सगरमाथा जाने भएछिन्।
रातो माटोले पोतेको पनि छ अहिलेसम्म ढुङ्गामा। डरलाग्दो छ, बृहत पो छ त, त्यो त हेर्नै पर्छ।
सगरमाथा म त्यतिखेर सगरमाथा चढ्छु भनेर गएछिन्। सगरमाथा बिचमा चढ्दै गर्दा आधी ठाउँ पुगेपछि तन्न आइज फर्केर जान्नुहोस् भन्नु अरे, सगरमाथा बोलो अरे। अनि फर्किएपछि रिटर्न भएछिन्। अनि रिटर्न भइसकेर आएर पनि अब मान्छेसँग त विश्वास त कम छ, अब विश्वास जित्नु छ। अनि त्यहाँबाट उनले त्यही जुन अहिले फलानेको योगमाया फलाने नेरी अरुणभित्र यति निकालेर सर्वाङ्ग रहेर यति निकालेर 7 दिन 10 दिन चाहिँ अरुणभित्रै बसेको। अनि बसेपछि अब यताबाट जाने, अब यसो हेर्ने बा लगो कि लगेको छैन कि, अनि त्यो पुरै यो शरीर चाहिँ निलो भएछ क्या। 7-8 दिन अब त्यहाँनिर बस्दाखेरि अनि त्यहाँबाट निक्लेपछि चाहिँ अनि उनले यत्र तत्र त्यो बाणी भन्न थालेछिन्, भविष्यवाणी पनि गर्न थालेछिन्। अनि त्यहाँ पछाडि चाहिँ अब जुद्ध शमशेर जबरा भए ठाउँमा इत्यादि गरेर गएर अनि
पहिले हुमादी दाउरा काटिन्, पहिले दाउरामा हुमिनका लागि दाउरामा उनले आँटा आएन।
गाईको दुध ल्याइदिन थालेपछि मात्रै
स्वयं भारी दाउरा काटिन् उनले चाहिँ हो त्यही आगामा जानलाई।
पढाइ चाहिँ अहिले त्यो नयाँ बजारमा हिमालय किरण कलेजको बिल्डिङमा भइरहेको छ। त्यसमा तपाईँको भद्रकालीमा हेमराजकोमा हेमलालको क्यान्टिनमा
हिमाल भन्ने पशु डाक्टर। म त बुढो मान्छे हुनुहुन्छ होला भन्ने लागिरहेको
र भक्तहरू चाहिँ जबरजस्ती उहाँ गइसकेपछि गएका हुन्। उहाँले इन्फ्लुएन्स गरेर अरूलाई जल समाधि गरेको गलत सन्देश चाहिँ जानु भएन।
जानु भएन।
त्यसो भएपछि उहाँको भक्तिको
स्वेच्छाले गएका हुन्, सबै स्वेच्छाले हो।
सुनिराखौँ न, भन्नु।
नमस्कार, म देवराज गिरी।
देवराज गिरी भनेपछि मैले अघि मेरो क्लासमेट हो भने चाहिँ मलाई
भवन यो पछि बनिएको, यहाँ टाइल लगाएको थियो, टाइल लगाएको थियो यहाँ र यहाँ दुईवटा ढोका, उता एउटा ढोका, एकदम भव्य थियो
यो भवन थियो।
अनि यो कसरी जीर्ण हुन गयो भन्नुहुन्छ भने यो बहुदल घोषणा भयो नि 46 सालमा, 46 सालमा बहुदल घोषणा भएपछि यहाँ दुईजना उम्मेदवार वार्ड अध्यक्ष, वार्ड अध्यक्ष उठेपछि के भयो भने एउटा एमालेबाट कामी उठ्यो, काङ्ग्रेसबाट बाहुन उठ्यो। हेर्नुहोस्, अब बाहुन उठेपछि यहाँका जुन एउटा गोलबन्दका मान्छे थियो दुई फ्याक्स भयो नि त, दुई फ्याक्स भएपछि अब अन्तिममा कामीले जित्यो। अनि जुन त्यो बाहुनलाई भोट हालेन भने त्यो पक्षका मान्छेहरूले चाहिँ यो टायल झर्ना गरिदियो, ऊ माथिबाट ढुङ्गाले पाङ पाङ दिएर सबै टायल दुलो बनायो। टायल दुलो बनाए, काठै भन्ने कति थियो त्यो पुरानो काठ सब चोरी जस्तो गयो भत्किएपछि। अनि गएर अनि पछाडि यो खाँबा पनि हाम्रो चोरी खाँबा उल्टो पत्तो गरियो, कहाँ लाएर हाल्ने त, त्यही मण्डपमा लगेर हालिदिउँ भन, अनि मण्डपमा हालेर पछि बनाएको न यो त्यो त्यति। अब त्यो चाहिँ जुन चुनावको कारणले यसले हानेका भन्ने कुरा, टायल फुटा भन्ने कुरा थाहा छ। अब बोल्दाखेरि असहज पर्ने भएपछि बोल्नु भएन। अनि त्यसरी
योगमायाले त्यसरी समाधि लिइसकेपछि अब धर्मको जागरण भयो। धर्मको जागरण भएपछि यहाँ बनाऊ भनेर मण्डप बनाएपछि के गर्ने त भन्दा चौमासे पुराण लाउने होइन,
यहाँबाट उहाँको ठाउँ यही हो। अनि हाम्रो दसैँमा जमारा राख्ने, नौपेटी पुज्ने, त्यसपछि शतचण्डी पढाउने, चण्डी पाठ
अनि अब के गर्ने, सबैले सादा रूपमा म अलिअलि चाल पाउँछु, पण्डितलाई लगेर हाम्रो घरमा एक दिन एकातिर खुवायो, एक दिन अर्कातिर खुवायो, त्यो चाल पाइन्छ।
यहीँबाट
अनि पैसा उठाउने, अनि हामी केटाकेटी थियौँ यहाँ। यहाँ चाहिँ यो साङ्गेका दिन यहाँ चाहिँ विभिन्न रोटीहरू पकाउँथ्यौँ, खाना चाहियो नि मिठो, अनि हामी बाँड्थे, रमाउँथ्यौँ, अनि आनन्द हुन्थ्यो।
यो अझ त्यति बेलै लेखेको हो,
यो मायाले भन्दा पनि हामीले पनि नाच्थ्यौँ क्या आएर भन्नु।
2014मा रहेछ।
हजुर, पानी अनि लिम्बू काट्ने, अनि यहाँ भजन कीर्तन गर्ने, रातैभरि रात काट्नु पर्ने।
ल, हामी चाहिँ योगमायाको धारामा चाहिँ मस्त
हात धुँदैछौँ,
पानी खाने नुहाउने धारो
धोइरहेछौँ। ल, पानी पनि खान्छु म है, पानी खाएको राम्रो।
खानुस् खानुस् खानुस्।
यो पहिलेको धारो चाहिँ यही हो।
यो माथिको पार्टी चाहिँ के हो?
यो पार्टी चाहिँ हाम्रो चाहिँ ऊ धर्मशाला भनौँ, क्रियापुत्री बस्ने पार्टी हो यो।
यही हो।
बसेर ध्यान गर्ने यो ढुङ्गो छँदैछ यहाँ बसेर
यो बर्को रुख, यो ठाडो थियो, यो लडेर यस्तो
ए ढुङ्गो चाहिँ यही ढुङ्गो हो।
भइसकेको थाहा छ, मनले केही पनि गर्दैन नि। यो छुट्टै हो, यो छुट्टै हो।
उहाँहरू त सहज गरेर आउनुभयो क्याम्पसबाट।
जय हनुमान।
नन्दी।
लागि।
हामीलाई जस्तो सजिलो त हुन्छ।
खिच्नु भयो लिदिनु।
होइन, हिमाल सर त आउनु न।
ठिक चाहिँ आइरहेछ।
हौ, चलिन्छ फेरि।
गुरुहरू आएर।
दिव्य उपस्थिति मात्र फिल गरेको थियो झन् साथ साथ अनि उयो।
जानु भित्र जानु।